नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान तथा लेग स्पिनर सन्दीप लामिछानेको एउटा पोस्टले अहिले सामाजिक सञ्जालदेखि नेपाली क्रिकेटको माहौल तातेको छ। सन्दीपले सामाजिक सञ्जालमा पोस्ट राख्दै नेपालका समर्थकहरूप्रति कृतज्ञता प्रकट गरेका छन्। उनले लेखेका छन्, सबैजनालाई यो सबै कुराको लागि धन्यवाद। यो देश र यहाँका क्रिकेट समर्थकहरूले सधैँ मेरो समर्थन गर्दै मेरो यात्रामा निरन्तर साथ दिनुभएको छ। यो माया र हौसला मेरा लागि सफथोक भएको र सदा मनमा विशेष किसिमले रहिरहनेछ। उनको यो स्टाटसलाई सामान्य रूपले लिने मान्छे एकतर्फ रहँदा लाखौंको मनमा भने कौतूहलता पनि ल्याएको छ। सन्दीपले केही ठूलो निर्णय लिन लागे कि भनेर कतिले सन्यासको संकेत भएको समेत टिप्पणी गरेका छन्। यसबारेमा सन्दीपसँग बुझ्न खोज्दा उनीसँग सम्पर्क हुन सकेको छैन, उनको फोन अफ आइरहेको छ। सन्दीपले यस्तो स्टाटस लेखेर सम्पर्कमा नहुनुले थप शङ्का उत्पन्न गराएको छ। उनले सन्यास नै लिन लागेका हुन् त वा केही अरू निर्णय लिन लागे? 24 वर्षका सन्दीपका लागि सन्यास लिनका लागि त्यस्तो ठूलो कारण चाहिँ देखिँदैन। उनको व्यक्तिगत इच्छा बाहेक अन्य कारणले सन्यास लिनुपर्ने केही पनि छैन। युवा उमेरमै सन्यास लिएको कुरा यसअघि पनि पक्कै देखिएको छ। अफगानिस्तानका क्रिकेटर नवीन उल हकले 24 वर्षको उमेरमा 2023 को एक दिवसीय विश्वकपपछि एक दिवसीय क्रिकेटबाट सन्यास लिएका थिए। तर त्यो उनले टी20 करियरलाई थप स्तरीय बनाउनका लागि यस्तो निर्णय लिएको बताएका थिए। सन्दीपले यो स्टाटस राख्नुको पछाडि केहीले भने एटेन्सन पाउनका लागि हो भनिरहेका छन्, केहीले सन्यास र कतिपयले नेपाल छाडेर अर्कै देशबाट खेल्न लागेसम्म भन्न भ्याएका छन्। यी सबै कुराहरू एक अनुमानका भरमा गरिएको हल्ला मात्र हुन्। खास कुरा सन्दीपलाई मात्र थाहा छ र यस बारेमा उनले आफै केही नभनेसम्म यथार्थ यही हो भनेर तोक्न पनि मिल्दैन। सन्दीपले नेपालका लागि 58 एक दिवसीय र 58 टी20 आई खेलेका छन्। नेपाली टोलीबाट विश्वकप पनि खेलिसकेका उनले आइपिएल र बीबीएल लगायत विश्वका चर्चित लिगहरू खेलिसकेका छन्। युवा उमेरमै उच्च स्तरको सफलता हासिल गरेका सन्दीपको फर्ममा पछिल्लो समय एकरूपता नदेखिए पनि त्यही कारणले उनले केही निर्णय लिनुपर्ने भने देखिँदैन, किनकि उनको करियर अझै लामो समय बाँकी छ।